केही छैन, यही हो जीवन मित्रु है।
मत्स्यकूर्म वराहश्च नृसिंह वामन तथा रामो रामस्य रामश्च बुद्ध कल्की तथैव च भनेको छ।
नमस्ते हजुरहरू सबैजनालाई स्वागत छ हाम्रो यो नयाँ भिडियोमा। आजको यस भिडियोमा हामी यस्तो गाउँ पुग्दैछौँ जहाँ सम्भवतः तपाईँ आजसम्म पुग्नु भएको छैन होला।
बारुन बजार कस्तो माया साथी भाइ भेटियो यस्तै हजार।
आजको यस भिडियोमा हामी तपाईँहरूलाई लिएर जाँदैछौँ।
यात्रा चाहिँ बरुणसम्मको हो।
आजको यात्रा हामी सङ्खुवासभा जिल्लाको सदरमुकाम खाँदबारी बजारबाट सुरु गर्दैछौँ। उहाँ हुनुहुन्छ फेक मालुङ। उहाँको बाबा झारफुक गर्ने काम गर्नुहुन्थ्यो। उमेर हुँदाखेरि धेरैजना गाउँलेहरूलाई पनि निको बनाउनु भएको झारफुकले, तर 100 वर्षभन्दा बढी क्रस गर्दा पनि गाउँलेहरूले उहाँलाई नै सम्झेर अथवा उहाँकै घरमा गएर आफ्नो उपचार गर्ने गर्दथे। आफू अशक्त हुँदा पनि उपचार गर्नुपर्ने र आफ्नो छोरीहरूले पनि यसरी दुःख पाउन सक्छन् भन्ने सोचले उहाँले चाहिँ यो डाँडाभन्दा पल्लोपट्टि माल्टा डाँडा भन्ने छ, त्यो ठाउँमा चाहिँ छोरीहरूलाई छोडिदिएर मलाई फर्केर कहिले पनि नहेर्नु भन्नुभएको थियो। तर पनि उहाँको जेठी छोरी अर्थात् फेक मालुङले चाहिँ बाबाको सम्झनामा जहिले पनि यस ठुलो ढुङ्गामा आएर बाबालाई हेर्ने गर्नुहुन्थ्यो अरे। सम्झना स्वरूप अहिले यस ठाउँलाई फेक मालुङ पार्क बनाइएको छ। अहिले चाहिँ हामी एकदमै सुन्दर गाउँ सङ्खुवासभाको चिचिला भन्ने गाउँ आइपुगेका छौँ।
अहिले चाहिँ हामी देउराली भन्ने ठाउँ आइपुगेका छौँ। यो चाहिँ चिचिला गाउँपालिकाको समाप्त यहाँदेखि। र यहाँ चाहिँ भिडियो बनाउनुको कारण चाहिँ माछे पोखरी भन्ने एकदमै फेमस ठाउँ छ सङ्खुवासभाको, त्यो पनि त्यो बाटो चाहिँ माथिबाट जान्छ, तल गयौँ भने नुम हो। हामी चाहिँ अहिले यात्रा नुमतर्फ जाँदैछौँ है। मच्छे पोखरी पनि कुनै दिन गयौँ भने अवश्य पनि हाम्रै भिडियोमा, हाम्रै भ्लगमा तपाईँले हेर्नुहुनेछ है। यताबाट चाहिँ बाटो छुट्टिन्छ है। र वरिपरि मकालु हिमालको भ्यूमा यो गाउँ पनि एकदमै सानो भए पनि एकदमै बवाल छ, चिसो ठाउँ छ, आनन्दको ठाउँ छ यो। गाइज फाइनल्ली हामी लगभग कति 3 घन्टा भयो हिँडेको,
3 घन्टा अलिक भएको छैन होला, तर भइसक्यो पनि होला हौ।
एकछिन रेस्ट गर्न आँट्दैछौँ। बाटो यस्तो धुलो नि है, एकछिन भोटे खै पछाडि खै मजाले देखाउ त भोटे।
अहिले हामी सङ्खुवासभा जिल्लामा रहेको अरुण थर्ड हाइड्रो पावर आइपुगेका छौँ। यो यति ठुलो आयोजना हो कि यसको मुटु नै पहाडभित्र लुकेको छ। पहिले यो नदी सिर्फ पानी बगाउने नदी थियो भने अहिले यस नदीले नेपालको बिजुलीको क्षेत्रमा ठुलो सपना बोकेको छ। यही नदीमा निर्माण हुँदै गरेको अरुण थर्ड जलविद्युत आयोजना 900 मेगावाटको क्षमताको आयोजना हो। सम्पन्न भएपछि यो नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना हुनेछ। अहिलेको अवस्थामा भने अप्पर तामाकोशी जलविद्युत आयोजना 456 मेगावाट सहित नेपालको सबैभन्दा ठुलो सञ्चालनमा रहेको आयोजना हो। अरुण थर्ड केवल बिजुली उत्पादन गर्ने आयोजना होइन, यो नेपालको भविष्य उज्यालो बनाउने ठुलो आशा पनि हो।
Guys, good morning from
अहिले चाहिँ हामी अघि हामीले चर्चा गरेको अरुण नदी र बरुण नदीको सङ्गम स्थल आइपुगेका छौँ।
हामीले चाहिँ हिजो यसरी हाम्रो बास सुनिश्चित गराएका थियौँ।
अर्थात् हामी फाइनल्ली आइपुग्यौँ बरुण मेला।
नमस्कार, म चाहिँ विकास तामाङ, भोटखोला गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्ष। यो सदैव लाग्ने वर्षेनी लाग्दै आएको माघिनी मेला, पवित्र तीर्थस्थल बरुण मेलामा चाहिँ टाढा टाढाबाट तीर्थालु भक्तजनहरू आउनुहुन्छ। उहाँहरूले चाहिँ आफ्नो विविध मागहरू भगवान्प्रति आस्था राखेको मागहरू चाहिँ यहाँ आएर उहाँहरूले मकर सङ्क्रान्तिमा नुहाइधुवाइ गरेर आफ्नो मागहरू चाहिँ भगवान्सँग मागेर पुरा भएको धेरै वर्ष अगाडिदेखि नै ज्येष्ठहरूको कुरा अनुसार बुझ्नमा पाइन्छ। र एउटा पवित्र तीर्थस्थल पनि यो चाहिँ अति दुर्गम क्षेत्र भएको हुनाले चाहिँ यहाँ टाढा टाढाबाट यो लगभग 2-7 वर्ष, 5देखि 7 वर्ष जति भयो सवारी साधन चल्न थालेको, नत्र भए हिँडेर पैदल हिँडेर आउनुपर्ने हुन्थ्यो। धेरै टाढा टाढाबाट आउनुहुन्छ र जति पनि भक्तजनहरूलाई हामी भोटखोला गाउँपालिकाको तर्फबाट स्वागत भन्न चाहन्छौँ। यहाँहरूले आफ्नो पवित्र तीर्थस्थलमा आएर नुहाइधुवाइ गरेर स्नान गरेर यहाँहरू फर्किन सक्नुहुनेछ। अहिले चाहिँ निर्माण कार्य कोशी लासा राजमार्ग अर्थात् चाइना बोर्डर जाने बाटो चाहिँ यहाँबाट हाइवेबाट परेको हुनाले निर्माण कार्य भइरहेको हुँदा धुलोहरू उडिरहेको छ। तत्काल अब निर्माण कार्यलाई आज र भोलि यो बरुण मेलालाई असर पर्छ कि भनेर धुवाँ धुलो उड्छ भनेर हामीले रोक चाहिँ लगाइरहेका छौँ। तर अस्ति नै निर्माण कार्य भएर अहिले चाहिँ हावाले धुलोहरू झारिरहेको छ, अलिकति यहाँ तीर्थस्थल असर परिरहेको देखिन्छ। र जति पनि आउनुहुने भक्तजनहरूलाई हामी भोटखोला गाउँपालिका तर्फबाट र वडाको तर्फबाट स्वागत भन्न चाहन्छौँ। हस्त।
माघ 1 गते नै लाग्छ नि त मेला चाहिँ मेन स्पेसल।
स्पेसल मेला चाहिँ पौष 29देखि माघ 1 गतेसम्म लाग्छ। माघ 1 गते चाहिँ स्नान गरेर भक्तजनहरू फर्किने गर्नुहुन्छ प्रायः जसो। हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।
अरुण नदी चाइनाबाट आउँछ भने बरुण नदी नेपालमै रहेको मकालु हिमाल पग्लेर आउँछ।
के हो?
तोर्मामा हाल्ने माटो हो।
ए के हो?
तोर्मा भनेको चाहिँ तिम्रो अब चामलको भातलाई मजाले मुसेर यस्तो कुनै कुनै अब धेरै खाले आकारहरू बनाएर चाहिँ राखेको हुन्छ।
हामी पनि अब खानासाना खाएर मेन बजार लाग्ने ठाउँतिर जाँदैछौँ। यो सालमा शुक्र अन्ध माघ 15 गतेसम्म लागेको कारणले गर्दाखेरि पहिले पहिलेको साल जतिको बजार भिड भएको छैन भनेर स्थानीयले बताएका छन्।
खानु लाउनु केही छैन, यही हो जीवन मित्र है। ओला हाले निगे सोला तितिला सिगे नु मागेम्यो माचियो गाउनु चालिले लाला बाला नुले लो भनेको मतलब लाला बालाहरू आएको छु भनेको है फेरि।
ल गाउँ त लु।
बरुण बजार कस्तो माया साथीभाइ भेटियो यस्तै हजार। ए माया सिराइ सिराइमा पिर परे भन्दैमा नजाउ बिराइमा। नमस्कार।
हाम्रो अरुण वरुणको सङ्गम स्थान यो सबैभन्दा, त्यसै पनि सबै शास्त्रले भनेको छ तीर्थराज वरुण भनेको छ। तीर्थका राजा वरुण हुन् र त्यसमाथि पनि विश्वको सबैभन्दा पवित्र जल पाउने ठाउँ वरुण भगवानको जल सबैभन्दा पवित्र जल। त्यसमा यो मकर सङ्क्रान्ति भनेको भगवान सूर्य मकर राशिमा प्रवेश गर्दा एक खालको योग बन्छ, त्यो धार्मिक बडा पुण्यित योग बन्छ। त्यही योगको अवसरमा हामी मकर सङ्क्रान्तिमा सालै पछि आएर भगवानका गुणगान, भगवान वरुणको चाहिँ गुणगान, भगवानका भजन कीर्तन गाउने हाम्रो परम्परा, हाम्रो चलन छ। मत्स्यकूर्म वराहश्च नृसिंह वामन तथा रामो रामस्य रामश्च बुद्ध कल्की तथैव च भनेको छ। भगवान बुद्ध विष्णु भगवानकै 9 अवतार भनेर मानिएको छ। त्यही भएकाले हामी ओमकार बिन्दुमै पर्छ सनातन धर्म, सनातन हिन्दू धर्म र बुद्ध धर्म हाम्रो ओमकार बिन्दुभित्रै पर्ने भनेको छ। त्यही भएकाले हामी भगवान बुद्धलाई पनि हामी पूजा गर्छौँ, भगवान बुद्धलाई पनि हामी मान्छौँ र हामी सनातन धर्म भगवान शिवलाई पनि हामीले मानेकै छ। त्यही भएकाले यो त जहाँ जुनसुकै धर्मका लागि पनि वरुणमा नुहाउँदा पुण्य नै हुने हो।
आशा छ हामीले वरुणको बारेमा धेरै कुराहरू थाहा पाइसक्यौँ। मेलाको सबैभन्दा राम्रो चिज भनेको आफन्त साथीभाइहरू भेट हुन्छ, रमाइलो गरिन्छ। यही रमाइलोमा हामी पनि झुम्यौँ र अब हाम्रो भिडियोको अन्तिम अन्तिम अवस्था आइसकेको रहेछ। हामी चाहिँ सबेरै वरुण नदीलाई पूजा गरेर, सूर्यलाई पूजा गरेर यो भिडियो हामी अन्तिम गर्दैछौँ। आजको हाम्रो भिडियो तपाईहरुलाई मन परिरहेको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र साथीभाइहरूलाई सेयर पनि गर्न सक्नुहुनेछ।